Lockdown express.
दुःखद जानकारी जो नेपालगञ्जमा विशेष गरेर दुर्घटना भएको, गाडी दुर्घटना हुँदा 21 जनाको विशेष गरेर 21 जनाको मृत्यु भएको र 12 जनाको मृत्यु भएको, 21 जना घाइते भएको समाचार हामीले यसअघि प्रसारण गरेका थियौँ, यसबारे जानकारी गराएका थियौँ। जुन अत्यन्त दुःखद घटना, भारतबाट मजदुरी गर्दै फर्कने जो व्यक्तिहरू थिए ती व्यक्तिहरू दुर्घटनामा परेका छन् र उनीहरूमध्ये 12 जनाको अहिलेसम्म मृत्यु भएको छ भने 21 जना व्यक्तिहरू घाइते भएका छन्, जसमध्ये 4 जनाको अवस्था गम्भीर भएको छ। यस विषयमा जानकारी लिन्छौँ। यति बेला टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपालगञ्जबाट। कृष्ण, हामीले हुन त तपाईँसँग बारम्बार अपडेट लिइरहेका छौँ यस विषयमा, दुर्घटनाका विषयमा। 4 जनाको अवस्था गम्भीर छ भनेर तपाईँले अघि पनि जानकारी दिनुभएको थियो। जो मृत्यु भएका व्यक्तिहरू हुन् उहाँहरूको शनाखत भइसकेको छ। यति बेला अपडेट के छ यहाँसँग?
मृतकहरूको स्वाब सङ्कलन गर्ने कार्य भइरहेको छ। हामीले भर्खरै मात्रै भेरी अञ्चल अस्पतालबाट अस्पतालका चिकित्सकसँग सम्पर्क गरेका थियौँ। उहाँहरूको अनुसार मात्रै शनाखत हुन्छ होला भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। घाइतेहरूको चाहिँ परिचय खुलिसकेको छ, हामीले चाहिँ परिचय पठाइसकेका छौँ भने मृतकहरूको चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यो घाइते मध्येका चाहिँ केही होसमा रहेकाहरूसँग पनि सोधेका थियौँ, उहाँ चाहिँ कहाँको हुनुहुन्छ, मृतकहरू चाहिँ कुन कुन जिल्लाको कुन कुन ठाउँको हुनुहुन्छ, केही जानकारी छ भनी सोद्धा उहाँहरूले होइन हामीलाई चाहिँ जानकारी छैन भन्नुहुन्थ्यो। किनभने उहाँहरू पनि आफैमा पनि एउटा त्रसित मुद्रामा चाहिँ हुनुहुन्थ्यो।
होइन, हामीलाई चाहिँ जानकारी छैन
त्यसले गर्दाखेरि पनि नजिकबाट चाहिँ चिन्न नसकेको भन्ने हामीले
बाट चाहिँ चिन्न नसकेको भन्ने हामीले जानकारी पाएका छौँ। ती व्यक्तिहरू जो मृतक तथा घाइतेहरू चाहिँ हिजो राति यसै नाकाबाट भित्रिएका थिए। यसै नाकाबाट विभिन्न भारतका विभिन्न ठाउँबाट मजदुरी गरेर फर्किएका मानिसहरू हुन्। उनीहरू आफ्ना गन्तव्यतर्फ जानका निम्ति फोर्स गाडीमा चढेर उनीहरू जाँदै थिए भने बाटोमा जुन राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 को ठुरे जङ्गल नजिकमा।
कृष्ण, सुनिरहनु भएको छ हामीलाई? जो चारजनाको अवस्था गम्भीर छ भनेर भन्नुभएको थियो, उहाँहरूको उपचार त्यही सम्भव हुने देखिएको छ कि अथवा उहाँहरूलाई रेफर गर्नुपर्ने स्थिति छ कि के छ? तपाईँले घाइतेसँग पनि कुराकानी गरे भनेर भन्नुभयो। दुर्घटनाको कारणबारे उहाँहरूले के बताइरहनु भएको छ, कसरी दुर्घटना हुन गयो, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् न। घाइतेहरूको यसमा प्रतिक्रिया चाहिँ के छ, कसरी चाहिँ दुर्घटना हुन गयो? हुन त यहाँले दिएको जानकारी अनुसार र प्रहरीले बताएअनुसार तीव्र गतिमा भएका कारणले दुर्घटना भएको भनेर बताइएको छ। घाइतेहरू स्वयं जो घाइतेहरू छन् ती घाइतेहरूले चाहिँ के बताइरहेका छन्, दुर्घटनाको कारणबारे उनीहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्? जो अन्य 4 जना व्यक्तिहरूको अवस्था गम्भीर छ, उहाँहरूको उपचार त्यही सम्भव हुन्छ अथवा उहाँहरूलाई रेफर गर्ने तयारी गरिएको छ कि अथवा के छ? दर्शक पनि यति बेला टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग जोडिनु भएको थियो। उहाँसँगको प्राविधिक कारणले अहिले सम्पर्क टुटेको छ। उहाँसँग जानकारी लिइरहेका छौँ। विशेष गरी हिजो रातिको घटना हो यो, दुर्घटना भएको घटना। हिजो रातिको फोर्स गाडी दुर्घटना भए पश्चात 12 जनाको मृत्यु भएको छ र बिहान एकजना थप व्यक्तिको उपचारको क्रममा भेरी अस्पतालमा मृत्यु भएसँगै मृत्यु हुनेको सङ्ख्या 12 पुगेको हो र 21 जना व्यक्तिहरू घाइते अवस्थामा छन्। जो गाडीमा सवार थिए ती व्यक्तिहरू घाइते अवस्थामा छन्, त्यसमध्ये 4 जनाको अवस्था भने गम्भीर रहेको भनेर बताइएको छ। कृष्ण, सुन्दै हुनुहुन्छ हामीलाई?
वीरेन्द्र, जसरी
जो 4 जनाको अवस्था हजुर गम्भीर छ, ती व्यक्तिहरूलाई त्यही उपचार सम्भव हुन्छ अथवा उहाँहरूलाई बाहिर पठाउने तयारी गरिएको छ कि? तपाईँले घाइतेहरूसँग पनि कुराकानी गरे भन्नुभयो, घाइतेहरूले दुर्घटनाको कारणबारे के बताएका छन्, विस्तृतमा बताउनुहोस्।
वीरेन्द्र हो, जसरी हामीले आज बिहानै जुन यो घटनाको विषयमा चाहिँ जानकारी पायौँ, त्यसपछि गएर चाहिँ बिहानै हामीले हताविधि चाहिँ गरिरहँदा उनीहरूसँग चाहिँ हामीले सम्पर्क गरेका थियौँ, नजिकै गएर कुराकानी गरेका थियौँ। उनीहरू चाहिँ हाम्रो टेलिभिजनमा बोल्न चाहिँ चाहेनन् भने हामीले चाहिँ फुटेज चाहिँ सङ्कलन गरेर हामीले पठाइसकेको अवस्था थियो र उनीहरूले चाहिँ के भने भने हामी भारतबाट असाध्यै थाकेर चाहिँ आएका थियौँ र गाडीमा बस्न बित्तिकै हामीलाई निद्रा लाग्यो, हामी चाहिँ सुत्यौँ।
हजुर
गाडीको चाहिँ गति अलिक बढी नै थियो।
र बाटो चाहिँ खुल्ला भएको कारणले गति चाहिँ तीव्र गतिको कारणले चाहिँ दुर्घटना भएको हुनुपर्छ, किनभने हामी सुतिसकेका थियौँ, निदाइसकेका थियौँ। त्यसले गर्दा कसरी भयो भन्दा भन्ने एक्कासी घटना भइसकेपछि धेरै पछि मात्रै होस आयो हामीलाई पनि भन्ने चाहिँ हामीलाई जानकारी पायो भने नेपाल प्रहरीको टोली कोलपुरबाट चाहिँ गएको टोलीले तत्काल त्यहाँ रेस्क्यु गरेर 11 जना मृतकलाई पनि त्यहाँबाट निकाल्यो र बाँकी रहेका जुन घाइतेहरूलाई पनि त्यहाँबाट निकालेर लिएर आएर भेरी अस्पतालमा उपचार भइरहेको छ। र हामीले कस्तो कस्तो प्रकृतिको भन्दा पनि चिकित्सकसँग सोधेका थियौँ र जुन मृत्यु भएको छ उनको टाउकोमा गम्भीर चोट लागेको कारण मृत्यु भयो, उनको चाहिँ उपचार गर्दा गर्दै र बाँकी रहेका जुन घाइतेहरू छन् उनको पनि कसैका हात भाँचिने, कसैको खुट्टा भाँचिने, कसैको छातीमा चोट लागेको त्यस्तो खालको छ र अहिलेलाई चाहिँ रिफर गर्नुपर्ने अवस्था छैन, हामीले यहीँ उपचार गर्न सम्भव देखिएको छ र पछि उनीहरूलाई गम्भीर अझ बढी चाहिँ गम्भीरता देखियो भने रिफर पनि गर्न पर्ला भनेर भन्ने खालको चाहिँ चिकित्सकबाट चाहिँ हामीले जानकारी पाएका छौँ। र यसै नाकाबाट दैनिक जसो हामीले यो दृश्यमा यतापट्टि पनि देख्न सक्छौँ, यताबाट भारतीयहरू जो लामबद्ध रूपमा चाहिँ लागेका छन् उनीहरू चाहिँ भारततर्फ चाहिँ जानका लागि कम तयार छन्। आज बिहानैदेखि त्यो घटनाले गर्दा आज बिहानैदेखि नेपालतर्फ भारत जाने र भारततर्फ नेपाल आउनेहरूलाई रोकेको थियो। अब 11 बजे अहिलेबाट अब सुरु गर्ने, अब आदान प्रदान गर्ने, यताका मान्छे उता पठाउने र उताका मान्छे यता ल्याउने भनेर भन्ने हामीले जानकारी पाएका छौँ। भर्खरै हामीले भारतीय प्रहरी एसएसबीसँग पनि सम्पर्क गरेका थियौँ र जुन एक खालको हल्ला चाहिँ फैलिएको थियो, यो राति 12 बजेबाट चाहिँ बोर्डर सिल गर्ने भन्ने हल्ला थियो, हल्ला चाहिँ निराधार रहेको र स्थानीय प्रशासनको समन्वयमा हामीले सुचारू गर्नेछौँ र उताबाट आउने मान्छेहरूलाई चाहिँ यता आउन दिने र यताबाट जाने मान्छेलाई पनि नेपालतर्फ चाहिँ प्रवेश गराउनेछौँ भन्ने हामीले जानकारी पाएका छौँ। र यो अलिकति भद्रगोलको अवस्था पनि हो, किनभने कति मान्छे आए, कति मान्छे गए, कुन कुन मान्छे कहाँबाट कसरी भनेर भन्ने पनि अवस्था छैन। अब रात बिरातको बेलामा चाहिँ गाडीमा चढाएर जमुनाबाट नभइकन यो जमुनादेखि थोरै अगाडिबाट चढेको भनेर भन्ने हामीले खबर पाएका छौँ, जुन गैराती दुर्घटना भएको चाहिँ गाडी। र त्यसरी मान्छेलाई चाहिँ अलिकति भद्रगोलको चाहिँ अवस्था पनि छ यहाँनिर, किनभने तिनको लेखाजोखा गर्ने ती कहाँ कहाँ मान्छे हुन्, कतिजना मान्छे गए, कतिजना मान्छे चढे भनेर भन्ने पनि त्यो खालको चाहिँ लेखाजोखा राखेको देखिएन। प्रशासन पनि यो विषयमा चाहिँ अलिकति मौनता रहेको चाहिँ छ, किनभने हामीले आज बिहान चाहिँ प्रहरी प्रमुखलाई पनि सोधेका थियौँ र उहाँ बोल्न चाहनु भएन, उहाँ तुरन्तै आफ्नो कार्यतिर जानुभयो। हामीले भेरी अञ्चल अस्पतालमा उहाँलाई चाहिँ भेरी अस्पतालमा उहाँलाई चाहिँ भेटेका थियौँ। र त्यसै गरी जुन यो व्यथिति छ, यो व्यथिति बरकरारै छ र स्थानीय आफ्नो स्थानीय तहमा पठाउने, आफ्नो स्थानीय तहमा गएर मात्रै उहाँहरूको चाहिँ गाडीभित्र चाहिँ सोध्ने र उहाँहरूको आफ्नो चाहिँ ठाउँमा चाहिँ पठाउने भन्दा भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति पक्कै पनि अन्त्य हुनुपर्छ र डेटा चाहिँ राख्नुपर्छ, कहाँ कहाँ मान्छे आए, कतिजना आए, कतिजना गए भन्दा भन्ने यहाँको स्थानीय प्रशासनले पक्कै पनि डेटा चाहिँ राख्नु जरुरी छ। वीरेन्द्र।
तीव्र गतिमा चाहिँ दुर्घटना तीव्र गतिमा भएका कारणले सवारी दुर्घटना भएको भनेर प्रहरीले पनि प्रारम्भिक अनुसन्धानमा बताएको छ। तपाईँले पनि जानकारी दिनुभयो। यो अवस्थामा विशेष गरेर लकडाउनको समयमा यसरी राति चाहिँ मानिसहरू ओसार पसार गरिरहँदा, उद्धारका नाममा यसरी ओसार पसार गरिरहँदा तीव्र गतिमा नियन्त्रणभन्दा बाहिर जाने गरी दुर्घटना हुने गरी जुन हिसाबले सवारीहरू गुडिरहेका छन्, यसको चेक जाँच गर्नका लागि ट्राफिक प्रहरी किन चुकिरहेको छ, ट्राफिक व्यवस्थापन किन हुन सकिरहेको छैन, यसबारे तपाईँले प्रहरीलाई प्रश्न गर्नुभयो?
हो, हामीले भर्खरै मात्रै पनि यही विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ, यही विषयमा चाहिँ सोधपुछ गरिरहेका थियौँ। किनभने बाटो यो लकडाउनको बेलामा बाटो खुल्ला र सवारी साधनहरू चाहिँ नचलेको अवस्था, फाटफुट मात्रै सवारी साधनहरू चल्ने र जुन दुर्घटना भएको चाहिँ ठाउँ छ त्यो करिब करिब 8 किलोमिटर सिधा बाटो हो, सोझो जङ्गलको सोझो बाटो।
हजुर।
त्यसले गर्दाखेरि पनि तीव्र गतिमा गाडी अथवा ड्राइभर निदाएको पनि हुनसक्छ भन्ने पनि एक खालको प्रारम्भिक अनुमान चाहिँ गरिएको छ। त्यसले गर्दा यसको चाहिँ अब जाँच पडताल हुन बाँकी नै छ, किनभने यसमा हामीले प्रहरीसँग चाहिँ भर्खरै मात्रै पनि कुराकानी गरेका छौँ र यसको जाँच पडताल हुने नै छ र सत्य तथ्य बाहिर पक्कै पनि आउनेछ भन्ने हामीलाई प्रहरीले जानकारी गराएको छ। वीरेन्द्र,
अब यो घटना भइसके पछाडि विशेष गरेर प्रहरीलाई पनि तपाईँले बुझ्दाखेरि अब चाहिँ आगामी दिनमा प्रहरीले, ट्राफिक प्रहरीले यस विषयमा गम्भीर भएर आफ्नो चेक जाँचलाई चुस्त बनाउला त के लाग्छ यहाँलाई?
पक्कै पनि बनाउन जरुरी छ, किनभने जे कामको लागि जसलाई खटाइएको हुन्छ, जसको जे ड्युटी हो त्यो ड्युटी चाहिँ एकदम निर्भयतापूर्वक र एकदम व्यावसायिक हिसाबले चाहिँ गर्नुपर्छ, प्रोफेसनल हुनुपर्छ हरेक काममा भन्ने हामीलाई पनि लाग्छ। किनभने कतै न कतै त्यो गाडी जुन स्पिड छ त्यो स्पिड एक त बाटोमा जुन राष्ट्रिय निकुञ्ज पर्छ, बाँके राष्ट्रिय निकुञ्जमा अहिलेसम्म टाइम कार्ड लागू नहुनु एउटा चाहिँ मुख्य कारण त्यो पनि हो। किनभने यति समयभित्र अर्को पोस्टमा जानुपर्छ भनेर भन्ने जुन टाइम कार्ड दिइन्छ त्यो टाइम कार्ड अहिलेसम्म बाँके निकुञ्जमा लागू भएको छैन। जस्तै बर्दिया निकुञ्ज लगायतका चाहिँ अन्य निकुञ्जहरूमा चाहिँ छ, तपाईँको यति मिनटमा यति किलोमिटर पार गर्ने भन्ने भन्ने त्यो कुनै चाहिँ मापदण्ड चाहिँ नभएकाले पनि एउटा चाहिँ त्यो दुर्घटना भएको भन्ने देखिन आउँछ। अर्को कुरा के पनि हो भने ट्राफिक जहाँ चाहिँ छन् त प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरू छन्, तर उनीहरूले चाहिँ त्यो गतिको चाहिँ मापन चाहिँ नगर्नु पनि एउटा कमजोरी देखिन्छ यहाँनिर। त्यसले गर्दाखेरि अबका दिनहरूमा यस्ता घटना नहुन् भन्नका निम्ति प्रहरी प्रशासन लगायत सबै तह तत्ताका चाहिँ जुन ड्युटीमा खटिएका छन्, जुन जसलाई जिम्मा दिइएको छ, ती व्यक्तिहरू चुस्त दुरुस्त हुन जरुरी देखिन्छ। वीरेन्द्र,
जस्तो अब ती घाइतेहरू छन् अथवा मृतक व्यक्तिहरू छन्, उहाँहरूको परिवारको सदस्यहरू त्यहाँ पुग्नु भएको छ अहिले?
किनभने यो लकडाउनले गर्दाखेरि असाध्यै अप्ठ्यारो छ। किनभने एक त शनाखत हुन सकेको छैन, जुन जति घाइतेहरूको परिचय खुलेको छ ती घाइतेहरू जस्तै दाङका छन्, रोल्पाका छन्, त्यसपछि गएर जुम्ला सल्यानका मानिसहरू छन्।
हो।
त्यो गाडी सल्यानतिर जाँदै थियो भनेर भने पनि हामीले प्रारम्भिक जानकारी पाएका छौँ। किनभने ड्राइभरको पनि घटनास्थलमै मृत्यु भएका कारणले हामीले सबै कुरा चाहिँ बुझ्न सकिरहेका छैनौँ अहिले तत्काल।
हजुर।
किनभने त्यो गाडी ठ्याक्कै जमुनाबाट पनि छुटेको होइन, त्यो जमुनादेखि थोरै अगाडि जहाँ क्वारेन्टाइन राखिएको छ महेन्द्र बहुमुखी क्याम्पस, त्यसका छेउछाउबाट चाहिँ पेसेन्जर भरेर लिएर गएको भनेर भन्ने जानकारी छ। यो सत्य तथ्य पक्कै पनि बाहिर आउला, किनभने उनका आफन्तहरू चाहिँ यो लकडाउनले गर्दाखेरि सवारी साधनहरू नचलेका कारणले अहिलेसम्म आइ नपुगेको भनेर भन्ने जानकारी पाएका छौँ र आइपुगेको खण्डमा शनाखत पनि हुनेछ र यसलाई चाहिँ हामीले अदालती गराउनेछौँ।
हजुर।
वीरेन्द्र,
जो मृतक 12 जना हुनुहुन्छ उहाँहरू सबैको यति बेला स्वाब सङ्कलन गरिसकिएको छ नि त?
हो, भर्खरै मात्रै हामीले चाहिँ घाइतेहरूको सबभन्दा पहिला चाहिँ स्वाब सङ्कलन गरिसकेपछि त्यसपछि मृतकहरूको पनि स्वाब सङ्कलन गर्ने कार्य सुचारू थियो।
हजुर।
त्यसले गर्दाखेरि हामी यो ठाउँमा आयौँ, यो जमुनाबाट, किनभने जुन हल्ला चाहिँ त्यो राति 12 बजेबाट चाहिँ बन्द गर्ने भन्ने जुन हल्ला थियो त्यो हल्ला वास्तवमा के हो त भनेर बुझ्नका निम्ति हामी यो भारतीय सुरक्षाकर्मीहरूसँग चाहिँ सम्पर्क गर्नका निम्ति यहाँ पुगेका छौँ र त्यसले गर्दाखेरि भर्खरै त्यो कार्य अझै पनि सुचारू छ र केही समयपछि त्यो कार्य सम्पन्न हुन्छ भनेर भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर। हुन्छ, जानकारीका लागि धन्यवाद कृष्ण।
वीरेन्द्र।
तपाईँसँग हामी पछिल्लो अपडेटका लागि फेरि जोडिन्छौँ। दर्शक यति बेला बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्थ्यो। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मा फोर्स गाडी दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। यो दुःखद घटनाको विषयमा हामीले केही बेर अघि बुलेटिन्समा पनि समाचार प्रसारण गरेका थियौँ, जानकारी गराएका थियौँ र दुर्घटनामा यति बेला 21 जना घाइते छन् र जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको भनेर बताइएको छ र मृत्यु हुनेमा 11 पुरुष र 1 महिला रहेका छन् र भारतबाट मजदुरी गरेर नेपालगञ्ज हुँदै सल्यान जान लागेकाहरू दुर्घटनामा परेका हुन् र भारतबाट नेपाल प्रवेश गरेकाहरूलाई लिएर नेपालगञ्जबाट सल्यान जाँदै गरेको फोर्स गाडी राति करिब 12 बजेतिर दुर्घटनामा परेको थियो र घाइते केहीको अवस्था गम्भीर रहेको छ, जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र नेपालगञ्जबाट सल्यान जाँदै गाडी गरेको ना 5 ख 5995 नम्बरको गाडी रोकिराखिएको अवस्थामा रहेको बा 4 ख 9064 नम्बरको ट्रकमा ठोक्किएर दुर्घटना भएको हो र यसबारे विशेष गरेर तीव्र गतिमा भएका कारणले गाडी दुर्घटना भएको भन्ने बताइएको छ र अर्कोतर्फ चालक निदाएको पनि हुन सक्ने भन्ने किसिमको प्रारम्भिक जानकारीहरू यति बेला प्रहरीले दिइरहेको भनेर बताइएको छ। र यति बेला जो मृत्यु भएका व्यक्तिहरूको शव भेरी अस्पतालमा राखिएको छ भने मृतकको शनाखत अहिलेसम्म भएको छैन र उहाँहरूको यति बेला स्वाब सङ्कलन गरिएको छ। कोरोना भाइरसको आशंकामा उहाँहरूको स्वाब सङ्कलन गरिएको छ र घाइतेहरूको पनि स्वाब सङ्कलन गरिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ हामी। विभिन्न जिल्लामा भएका घटनाहरूको बारेमा जानकारी गराइरहेका छौँ र विशेष गरेर कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहिरहँदा यो समयमा लकडाउनको समयमा अन्य विविध घटनाहरू पनि घटिरहेका छन्। यस विषयलाई पनि हामी केन्द्रमा राखेर यहाँहरूलाई जानकारी गराउने कोसिसमा जुटिरहेका छौँ।
लकडाउन एक्सप्रेस